सहमति प्रयासका लागि मेची महाकाली अभियान केही दिन स्थगित गर्न एमालेलाई प्रधानमन्त्री दाहालको आग्रह। निर्वाचन कुनै हालतमा नरोक्न एमालेको सुझाव। मधेसी मोर्चाद्वारा प्रधानमन्त्रीलाई 7 दिने अल्टिमेटम पत्र हस्तान्तरण। मोर्चाको बन्दका कारण आज पनि तराई मधेसको जनजीवन प्रभावित, केही स्थानमा तोडफोड। अन्तर्राष्ट्रिय नारी दिवस विभिन्न कार्यक्रमसहित नेपालमा पनि मनाइयो। महिला अधिकार सुनिश्चित गर्न स्थानीय तहको निर्वाचन आवश्यक रहेको राष्ट्रपति भण्डारीको भनाई। अफगानिस्तानको राजधानी काबुल स्थित सैन्य अस्पतालमा गरिएको आक्रमणमा कम्तीमा 30 जनाको मृत्यु, 50 भन्दा बढी घाइते। र सुदूरपश्चिमलाई हराउँदै एपीएफ प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि जित्न सफल। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी हिमविक्रम र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
प्रधानमन्त्री पुष्पकमल दाहालले मधेस केन्द्रीय दललाई समेत मनाएर अघि बढ्न सत्ता साझेदार कंग्रेस र प्रमुख प्रतिपक्षी एमालेका शीर्षस्थ नेतासँग आग्रह गर्नुभएको छ। आज बसेको प्रमुख तीन दलको बैठकमा प्रधानमन्त्री दाहालले मधेस केन्द्रीय दलसँग थप छलफल गरी सहमति निकालेर मात्र अघि बढ्न उपयुक्त हुने समेत बताउनु भएको छ। त्यसका लागि मेची महाकाली अभियान केही दिन स्थगित गरेर राष्ट्रिय समस्या समाधानमा केन्द्रित हुन प्रधानमन्त्रीले एमालेलाई आग्रह गर्नुभएको उहाँको सचिवालयले बताएको छ। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा बसेको बैठकमा एमाले अध्यक्ष केपी ओलीले आफ्नै मुलुकमा कार्यक्रम गर्न नपाउनु विडम्बनापूर्ण भएको भन्दै यसकै बहानामा निर्वाचन रोक्न नपाइने बताउनु भएको थियो। एमाले उपाध्यक्ष वामदेव गौतमले मधेसी मोर्चाको माग अनुसार निर्वाचन कुनै हालतमा स्थगित गर्न नहुने अडान राखेको सञ्चारकर्मीलाई जानकारी दिनुभयो। मेची महाकाली अभियान नरोक्ने भन्दै एमाले नेतृत्वले त्यसमा भरपर्दो सुरक्षा व्यवस्था मिलाउन समेत माग गरेको छ। यद्यपि मोर्चा सहितको सहमति बनाउन थप छलफल गर्ने प्रधानमन्त्रीको प्रस्तावलाई भने आफूहरूले सकारात्मक रूपमा लिएको गौतमको भनाइ छ।
प्रधानमन्त्रीले देश एकदम संकटपूर्ण अवस्थामा छ, समर्थनै फिर्ता लिन्छु भनिरहेका छन्। यसको समाधान गर्नको निम्ति हामी सबै सँगै बसौँ, छलफल गरौँ भनेर भन्नुभएको छ। त्यसको निम्ति चाहिँ हामी छलफल गर्न तयारै छौँ। हाम्रो मेची महाकाली कार्यक्रम अगाडि बढ्छ र त्यसको सुरक्षा सरकारले गर्नुपर्छ। दृढतापूर्वक सरकार अगाडि बढोस्, निर्वाचन सम्पन्न गर्नको निम्ति निर्वाचन आयोगले कार्यक्रम घोषणा गरोस्, हामी निर्वाचनमा भाग लिन्छौँ।
प्रधानमन्त्री दाहालले निर्वाचन स्थगित गरेर संविधान संशोधन प्रस्ताव अघि नबढाउन एक सातामा सरकारलाई दिएको समर्थन फिर्ता गरेर आन्दोलनमा जाने मधेसी मोर्चाको निर्णयका कारण आफू अप्ठ्यारोमा परेको गुनासो गर्नुभएको थियो। तीन दलको बैठक सकिएपछि प्रधानमन्त्री दाहालले अहिले एमाले अध्यक्ष ओलीसँग मात्रै छुट्टै छलफल गर्नुभएको छ।
सप्तरी घटनापछि रुष्ट बनेको मधेसी मोर्चाले प्रधानमन्त्री पुष्पकमल दाहाललाई माग सम्बोधनका लागि 7 दिनको समय दिँदै आज अल्टिमेटम पत्र बुझाएको छ। बालोटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा कंग्रेस र माओवादी केन्द्रका शीर्ष नेता समेत सहभागी छलफलमा मोर्चा नेताले 5 बुँदे ज्ञापन पत्र बुझाएका हुन्। 7 दिनभित्र माग सम्बोधन नभए सरकारलाई दिएको समर्थन 8औं दिन स्वत फिर्ता हुने मोर्चाको भनाइ छ। बैठकपछि मोर्चा आबद्ध दल सद्भावना पार्टीका सहअध्यक्ष लक्ष्मणलाल कर्ण।
आज हामीले 7 दिने अल्टिमेटम ज्ञापन पत्र प्रधानमन्त्रीजीलाई बुझाएका छौँ र 7 दिनपछि हामीले जुन राखेका छौँ कुराहरू त्यो पूरा भएन भने हाम्रो समर्थन स्वतः फिर्ता हुन्छ भन्ने। आठौं दिनमा हामी यो गठबन्धन तर दिएको समर्थन हाम्रो फिर्ता हुन्छ।
स्थानीय निर्वाचनका कार्यक्रम फिर्ता गरिनुपर्ने, संविधान संशोधन गरी आफूले उठाउँदै आएको मुद्दा सम्बोधन गर्नुपर्ने, स्थानीय तहका संरचनालाई प्रदेशको क्षेत्राधिकारभित्र राखिनुपर्ने तथा सरकार गठन गर्दा भएको 3 बुँदे सम्झौता कार्यान्वयन हुनुपर्ने मोर्चाको ज्ञापन पत्रमा उल्लेख छ। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले मोर्चाले उठाएका मागबारे सरकारमा सहभागी दलहरूसँग छलफल गरेर निष्कर्षमा पुग्ने जानकारी गराउनु भएको थियो। प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार चन्द्रप्रकाश खनालले घोषित निर्वाचनलाई सफल बनाउन सरकार सबै पक्षसँग छलफल गरेर अघि बढ्ने बताउनुभयो।
सबै प्रतिपक्षीसँग र यता सरकारमा रहेका सबै दलहरूसँग छलफल गरेर त्यो मागहरूप्रति सकारात्मक हुने गरी निर्णय लिइन्छ। अहिले त चुनावको मिति फिर्ता हुँदैन, चुनाव हुन्छ, त्यो समस्या छैन त्यसमा।
मधेसी मोर्चाले सरकारका विषयमा कडा निर्णय गरेपछि प्रधानमन्त्री दाहालले आज छलफलका लागि बोलाउनु भएको थियो। सो अवसरमा प्रधानमन्त्री दाहालले आवेशमा नआई संवादको प्रक्रियाबाटै अघि बढ्न मोर्चाका नेतासँग आग्रह गर्नुभएको थियो।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले आह्वान गरेको बन्दको दोस्रो दिन आज पनि तराई मधेसको जिल्लाको जनजीवन प्रभावित बन्यो। केही स्थानमा तोडफोड र आगजनीका घटना भएका छन्। बन्दकर्ताले राजविराजमा रहेको जिल्ला निर्वाचन कार्यालय, प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवको घर, एमाले पार्टी कार्यालय तथा एमाले केन्द्रीय सदस्य सुमन राज प्याकुरेलको घरमा तोडफोड गरेका छन्। उनीहरूले जिल्ला निर्वाचन कार्यालय र एमालेको जिल्ला पार्टी कार्यालयको बोर्ड झिकेर आगो लगाएका छन्। मध्य तराईमा यातायात, बजार, कल कारखाना तथा शैक्षिक संस्था आज दिनभर ठप्प बने। मोर्चाका कार्यकर्ताले बाराको कलैया स्थित एमालेको पार्टी कार्यालयका सचिव शङ्कर भट्टराई र कलैया नगर कमिटी सदस्य राम एकवाल पटेललाई कालो मोसो दलेका छन्। सप्तरीमा प्रहरीको गोली लागेर 4 जनाको मृत्यु भएपछि मधेसी मोर्चाले हिजो र आज तराई मधेसमा बन्द आह्वान गरेको हो। सप्तरीमा भने मोर्चाले अनिश्चितकालीन बन्द आह्वान गरेको छ। बन्दको प्रभाव नवलपरासी, कपिलवस्तु, बाँकी, रूपन्देही लगायत पश्चिमी तराईका जिल्लामा पनि परेको छ। सिराहाको लहानबाट हिजो पक्राउ परेका मोर्चा आबद्ध दलका 13 जना नेता कार्यकर्ता मुक्त भएका छन्। सप्तरीको मलेठमा गत सोमबार प्रहरीसँगको झडपका क्रममा गोली लागेका थप एकजनाको आज मृत्यु भएको छ। मलेठ 2 का 38 वर्षीय वीरेन्द्र कुमार महतोको उपचारका क्रममा धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका क्रममा बिहान 9 बजे मृत्यु भएको हो। प्रहरीको गोली लागि एकजनाको घटनास्थलमै र अन्य दुईजनाको उपचारका क्रममा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गत सोमबार नै मृत्यु भएको थियो। प्रहरीसँगको झडपका क्रममा गोली लागेका र लाठी प्रहारबाट घाइते भएका थप केहीको उपचार भइरहेको छ।
अन्तर्राष्ट्रिय महिला दिवस नेपालमा पनि आज विभिन्न कार्यक्रम गरी मनाइएको छ। नारी मुक्ति आन्दोलनकी प्रणेता क्लारा जेटकिनले सन् 1910 मार्च 8मा महिला कामदारमाथि भएको श्रम शोषणको विरुद्ध आवाज उठाएको दिनको सम्झनामा महिला दिवस मनाउन थालिएको 107 वर्ष पुगिसकेको छ। संयुक्त राष्ट्रसंघले सन् 2030 सम्मका लागि पारित गरेको दिगो विकासका लक्ष्यहरूको प्रभावकारी कार्यान्वयनमा जोड दिँदै यस वर्षको अन्तर्राष्ट्रिय महिला दिवसको नारा बदलिदो परिवेशमा कामकाजी महिला सन् 2030 सम्म बराबरी पाइला रहेको छ।
महिला सम्मानको आधार सिपयुक्त हात र स्वरोजगार भन्ने मूल नाराका साथ अन्तर्राष्ट्रिय महिला दिवस नेपालमा पनि मनाइएको छ। महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले दिवसका अवसरमा राजधानीमा गरेको कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले महिला अधिकार सुनिश्चित गर्न स्थानीय तहको निर्वाचनमा जोड़ दिनुभयो। स्थानीय तहको चुनाव हुन नसक्दा राजनैतिक तहमा महिला नेतृत्व विकास हुन नसकेको राष्ट्रपति भण्डारीले बताउनुभयो।
अहिले सम्मानित ठाउँमा महिलाहरू हुनुहुन्छ, तर यसको निरन्तरताको लागि पनि धेरै सङ्घर्ष गर्नुपर्ने आवश्यकता छ। संविधानले महिलाहरूको हक अधिकार व्यवस्था गरेको छ। यो लागू गर्नको लागि चुनाव हुन आवश्यक छ।
संविधानले महिला अधिकारको पक्षमा गरेको व्यवस्था अनुसार आवश्यक कानून निर्माण भइरहेको प्रधान न्यायाधीश सुशीला कार्कीले बताउनुभयो। राज्यले हरेक क्षेत्रमा महिलालाई समान अधिकारको सुनिश्चितता गर्नुपर्ने उहाँले उल्लेख गर्नुभयो।
संविधानमा महिलाका पक्षमा जे जति समान अधिकारको व्यवस्था गरिएको छ त्यसलाई उपभोग गर्नका लागि संविधानको व्यवस्था अनुसारका कानुनहरू बन्नु आवश्यक हुन्छ, जुन अहिले निर्माणका क्रममा रहेका छन्। संविधानलाई कार्यान्वयन गर्नका लागि अब बन्ने कानुनहरूमा महिलाको समान अधिकार स्थापित गर्न विशेष ध्यान दिनुपर्दछ।
कार्यक्रममा महिला बालबालिका तथा समाज कल्याण मन्त्री कुमार खड्काले महिलालाई आर्थिक रूपमा सक्षम बनाउन सके मात्र समग्र मुलुकको विकास सम्भव रहेको जिकिर गर्नुभएको छ।
लैङ्गिक हिंसाको घटनामा कमी नआउनु, प्रथा, परम्परा, प्रचलन, धर्म संस्कृतिका नाममा महिलामाथि गरिने यातनाले प्राप्त सकारात्मक उपलब्धिलाई उपहास गरिरहेको भान हुन्छ। महिलाहरूलाई आर्थिक रूपमा सबल, सक्षम, निर्भर बनाइयो भने उनीमाथि हुने सबै प्रकारको हिंसालाई न्यूनीकरण गर्न सकिन्छ।
विभिन्न आकर्षक नारा तय गर्दै यस वर्षको केही साता महिला अधिकारलाई जोडतोडका साथ उठाएर दिवस परम्परागत शैलीमा मनाउने गरिन्छ। त्यसैको निरन्तरता यो वर्ष पनि भयो। तुलनात्मक रूपमा महिलाका केही मुद्दाहरू सम्बोधन भए पनि दूरदराजमा रहेका महिलाका प्राथमिकतालाई दिवसले समेट्नुपर्छ, तब मात्र यस प्रकारको नारा अनि दिवसको सार्थकता हुन्छ। अब हुनुपर्ने भनेको परम्परागत शैली र ढर्राको कार्यक्रमको क्रमभङ्गता हो। रेडियो कान्तिपुरका लागि कमला गुरुङ, पुलचोक, ललितपुर।
महिला सशक्तिकरणका लागि सबैभन्दा आवश्यक वस्तु हो शिक्षा र आर्थिक उपार्जन। त्यही आवश्यकता बुझेका बुटोलका केही महिलाले शिक्षा र उद्यमशीलताबाट महिला सशक्तिकरणको गतिलो उदाहरण देखाएका छन्।
निरक्षरता र अधुरो शिक्षाले महिला विभेद भएको देखेपछि शिक्षाबाट महिला सशक्तिकरण गर्न 10 वर्षअघि साधना महिला विद्यालय स्थापना भएको हो। 50 जना महिलाले सार्वजनिक गुठीद्वारा सञ्चालन गरेको विद्यालय अहिले सामुदायिक बनेको छ। अहिलेसम्म 1300ले पढ्ने अवसर पाएको विद्यालयमा हाल 135 महिला अध्ययनरत छन्। सानो उमेरमा अक्षर चिन्नै नपाएका र पढाइ बीचमै छोडेका महिलाहरूका लागि यो विद्यालय वरदान बनेको छ। साधना महिला विद्यालय बुटवलका अध्यक्ष सावित्रा अर्याल।
बच्चामा बिहा भयो, बच्चा जन्माउने, हुर्काउने, श्रीमानलाई जागिरमा पठाउने, लाहुर पठाउने, यी सबै कुराले उहाँहरूले पढ्न पाउनु भएन। र विपन्न वर्गका महिलाहरू भनेको विशेष गरेर अरूको घरमा कामदारको रूपमा बस्ने र उहाँहरूलाई पढाउनका लागि हामीले उहाँहरूको अभिभावकलाई गएर प्रेरित गऱ्यौँ, तपाईँले अब अर्काको छोरी लिएर आएर काम गराउनु भएको छ, पढाउनु पर्छ भनिसकेपछि त्यस्तो खालको बहिनीहरू पनि धेरै हुनुहुन्छ।
उद्यमले पैसा बर्साउँछ, घरमै काम गरेर पनि महिला आर्थिक रूपमा सबल बन्न सक्छन् भन्ने भनाइलाई बुटवलकी व्यवसायी बसन्ती खत्रीले चरितार्थ गर्नुभएको छ। करिब 25 वर्ष अघि 50 रुपैयाँबाट सामग्री किनेर अचार बनाउन थालेकी बसन्तीले अहिले मासिक 12 लाख बढीको कारोबार गर्नुहुन्छ। 25 प्रकारका मासिक 60 क्विन्टल बढी अचार बनाउनुहुन्छ। यो अचार राजधानीसहित देशका विभिन्न जिल्ला र महोत्सवमा पुग्छ। विदेश जानेले पनि कोसेलीका रूपमा लैजाने गरेका छन्।
अलिअलि गर्दै अहिले 18 जना रोजगारी दिएको छु महिलाहरूलाई। बाहिर मेला मेलामा अचार लोग्ने 28 जना छन्।
अबको समय महिला पुरुष बीचको विभेद तोड्न समान सहभागिता र अवसर लिन दिने समय हो। यसका लागि शिक्षा र उद्यमशीलतामा आफ्नो योग्यता र क्षमता बढाउँदै महिला आत्मनिर्भर बन्न आवश्यक छ। रेडियो कान्तिपुरका लागि अमृता अनमोल, बुटवल।
रिपोर्ट पछि कान्तिपुर डायरीमा ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। एमनेस्टी इन्टरनेसनलले सप्तरी घटनामा प्रहरीले अत्याधिक बल प्रयोग गरेको आरोप लगाएको छ। आज विज्ञप्ति जारी गरी एमनेस्टीले सो घटनाबारे तत्काल छानबिन अघि बढाउन पनि सरकारको ध्यानाकर्षण गराएको छ। एमनेस्टी इन्टरनेसनल अन्तर्गतका नेपालका अभियानकर्ता औरा फ्रीम्यानले प्रहरीले अत्याधिक बल प्रयोग गरेको भन्दै घटनाको निष्पक्ष छानबिन हुनुपर्ने बताउनुभयो। स्थानीय तहको चुनाव हुन गइरहेको सन्दर्भमा झडपका घटना हुन सक्ने भन्दै एमनेस्टीले संयमता अपनाउन पनि सुरक्षा निकायलाई आग्रह गरेको छ। विगतमा तराई मधेस आन्दोलनका क्रममा 50 जनाको मृत्यु भएको घटनामा समेत सत्य तथ्य छानबिन हुन नसकेको भन्दै एमनेस्टीले सरकारको ध्यानाकर्षण गराएको छ।
कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले मुलुकको समस्या समाधानका लागि राष्ट्रिय सहमति आवश्यक रहेको बताउनु भएको छ। जीविस महासंघ नेपालका संस्थापक अध्यक्ष कृष्णलाल सापकोटाको जीवनयात्रा पुस्तकको चितवनको भरतपुरमा आज लोकार्पण गर्दै नेता पौडेलले हिमाल पहाड तराई मधेस चारवटै पक्षबीच सहमति कायम गरी समस्या समाधान गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। सहमतिका लागि भन्दा पनि सत्ताका लागि दलहरू एक आपसमा लडेको भन्दै उहाँले कुनै राजनैतिक पार्टी देशको विभिन्न भूभागमा जानै नपाउने र कार्यक्रम नै गर्न नपाउने स्थिति सिर्जना हुनु उचित नभएको उल्लेख गर्नुभयो। सामाजिक एकता नै खलबल्याउने गरी उत्तेजनात्मक कुरा गरेर राष्ट्रवाद नहुने उहाँको भनाइ थियो।
प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले संयमित भएर राजनैतिक एजेन्डाका आधारमा अघि बढ्न सम्पूर्ण राजनैतिक दलहरूलाई आग्रह गर्नुभएको छ। काठमाडौँमा आज स्थानीय निर्वाचन र संचार सम्बन्धी कार्यक्रमको समापन गर्दै प्रमुख आयुक्त यादवले हिंसात्मक राजनैतिक गतिविधिबाट अलग भएर निर्वाचनको वातावरण बनाउन सम्पूर्ण राजनैतिक दललाई आग्रह गर्नुभयो। मधेसमा भएको आन्दोलनबाट निर्वाचन आयोगका कर्मचारी समेत असुरक्षित भएको बताउँदै प्रमुख आयुक्त यादवले सुरक्षाको प्रत्याभूत गर्न सरकारसँग माग गर्नुभयो।
राजनीतिक दलहरूसँग अनुरोध गर्न चाहन्छु कि तपाईँहरू संयमी भएर आफ्ना राजनीतिक एजेन्डाको आधारमा अगाडि बढ्नु। हिंसात्मक राजनीतिक गतिविधिबाट अब हामी नेपालीहरूलाई अलग बस्नुपर्छ। निर्वाचन आयोग छोटो समयमा निर्वाचन गर्नको लागि प्रतिबद्धता छ। जुन मधेसमा आन्दोलन भइराखेको छ त्यसबाट कर्मचारीहरू असुरक्षित छन् र सुरक्षाको पूर्ण प्रत्याभूति गर्नको लागि गृह मन्त्रालयलाई पटक पटक अनुरोध गर्दैछौँ।
सप्तरी घटनाबारे अनुसन्धान गर्न पूर्व क्षेत्रीय प्रहरी कार्यालय विराटनगरले 3 सदस्यीय छानबिन टोली गठन गरेको छ। अञ्चल प्रहरी कार्यालय कोशीका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक उत्तम कार्कीको संयोजकत्वमा छानबिन टोली गठन गरिएको पूर्व क्षेत्रीय प्रहरी प्रमुख डीआईजी रमेश भट्टराईले जानकारी दिनुभयो। टोलीमा पूर्व क्षेत्रीय प्रहरी गणका प्रहरी उपरीक्षक भीमप्रसाद ढकाल र क्षेत्रीय प्रहरी कार्यालयका प्रहरी उपरीक्षक विद्यानन्द माझी सदस्य रहेका छन्। भोलिबाट काम सुरु गर्ने टोलीले सप्तरी घटनामा गोली चल्ने अवस्था आउनुका कारण सुरक्षाकर्मीको संयोजन, सुरक्षा नेतृत्वको परिपक्वता लगायतका विषयमा अविलम्ब समीक्षात्मक प्रतिवेदन पेश गर्ने जिम्मेवारी तोकिएको डीआईजी भट्टराईले जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
बाँके डायरीमा ठाकुर सिंह थारूको नमस्कार। सशस्त्र द्वन्द्वका पीडित महिलाहरूले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगमा दिएको उजुरीको सुनवाईमा ढिलाइ भएको गुनासो गरेका छन्। उजुरीको सुनवाई नहुँदा न्याय पाउन नसकेको उनीहरूको गुनासो छ। नेपालगञ्जमा आज जम्मा भएका द्वन्द्व पीडित महिलाहरूले न्यायका लागि आयोगले काम सुरु गर्नुपर्ने सुझाव दिएका छन्। राष्ट्रिय मानव अधिकार आयोग क्षेत्रीय कार्यालय नेपालगञ्जका निर्देशक मुरारी खरेलले द्वन्द्वकालीन केही घटनाको अनुसन्धान गरे पनि सरकारले कारवाही नगरेको जानकारी भयो। कर्णाली डिस्टिलरी प्रणालीले उत्पादन गर्ने मदिराको दुर्गन्ध फैलिएपछि खजुरा क्षेत्रका स्थानीयहरू घरभित्र नाक थुनेर बस्न बाध्य छन्। कृषि अनुसन्धान केन्द्र नार्क धौलागिरी मानपुर क्षेत्रका गाउँमा दुर्गन्ध फैलिने गरेको हो। मदिरा बनाउने रासायनिक पदार्थको उचित व्यवस्थापन हुन नसक्दा त्यस क्षेत्रका स्थानीयलाई घरमा बस्न समस्या भएको छ। प्रणालीले गाउँ बस्तीमा दुर्गन्ध फैलाएको भन्दै स्थानीयहरू अदालतसम्म पुगेका छन्। अदालतले दुर्गन्ध न्यूनीकरण गरी सर्वसाधारणको स्वास्थ्यमा प्रतिकूल असर नपार्न आदेश दिएको छ। अदालतको आदेश कार्यान्वयन नभएको स्थानीयहरूको आरोप छ। सप्तरी घटनाको विरोधमा मधेसी मोर्चाले गरेको बन्दका क्रममा नेपालगञ्ज र आसपासका क्षेत्र ठप्प भएको छ। मोर्चाका कार्यकर्ताहरूले बिहानैदेखि लाठी लिएर प्रदर्शनमा उत्रेपछि सवारी साधन बजार ठप्प भएको हो। मोर्चाले मोटरसाइकल चल्न समेत रोक लगाएका छन्। अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा पत्रकार महिला तथा अधिकारकर्मी महिलाबीच भएको मैत्रीपूर्ण भलिबल प्रतियोगितामा पत्रकार महिला विजयी भएका छन्। 25-18, 11-25, 26-24 को सेटले अधिकारकर्मी महिलालाई हराउँदै पत्रकार महिलाको टिम विजयी भएको हो। क्रियाशील पत्रकार महिला र सञ्चारिका समूहको संयुक्त आयोजनामा तथा नेपाल पत्रकार महासंघ बाँकेको समन्वयमा प्रतियोगिता आयोजना गरिएको हो। नेपालगञ्ज स्थित फत्तेवाल आँखा अस्पतालले दैनिक 150 आँखाका बिरामीको शल्यक्रिया हुने गरेको छ। दैनिक करिब 500 बढी आँखा सम्बन्धी समस्याको बिरामीले सेवा पाउँदै आएका छन्। त्यसबाहेक आँखा परीक्षण, बालबालिकाका आँखाको विशेष उपचार, न्यून दृष्टि परामर्श सेवा, याग लगाएर उपचार, मोतीबिन्दुको बिना टाँका तथा सेको प्रविधिबाट शल्यक्रिया हुने गरेको अस्पताल विकास समितिका अध्यक्ष डाक्टर कौशल कुमार वर्माले बताउनुभयो। हस्त बाँके डायरी आजलाई यति नै। ठाकुर सिंह थारूलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। मधेसी मोर्चाले गरेको तराई मधेस बन्दका कारण वीरगञ्ज स्थित दुई ठूला भन्सार कार्यालयको राजस्व असुली प्रभावित भएको छ। बन्दले वीरगञ्ज भन्सार कार्यालय र सिर्सिया सुखा बन्दरगाह भन्सार कार्यालयको राजस्व असुली प्रभावित भएको हो। बन्दका कारण वीरगञ्ज भन्सारले हिजो मात्रै करिब 10 करोड रुपैयाँ राजस्व गुमाएको छ। फागुन महिनामा दैनिक सरदर 34 देखि 35 करोड रुपैयाँ राजस्व सङ्कलन गर्दै आएको भन्सार कार्यालयले हिजो 24 करोड 39 लाख रुपैयाँ मात्र राजस्व सङ्कलन गरेको कार्यालयका सूचना अधिकृत मोहनराज भट्टले बताउनुभयो। यस्तै सिर्सिया सुखा बन्दरगाह भन्सार कार्यालयले हिजो जम्मा 68 लाख रुपैयाँ मात्र राजस्व सङ्कलन गरेको भन्सार प्रमुख सुरेश सेढाईको भनाइ छ।
सुनसरीको धरानमा आयोजित पुष्प मेला 20 लाख रुपैयाँको कारोबार गर्दै आज सम्पन्न भएको छ। जिल्लाका पुष्प व्यवसायीलाई आत्मनिर्भर बनाउन आयोजना गरिएको मेलामा मौसमी, सदाबहार, क्याक्टस, इन्डोर प्लान्ट लगायतका 500 बढी प्रजातिका फूल बिक्री भएको मेला संयोजक खगेन्द्र पोखरेलले बताउनुभयो। फ्लोरिकल्चर एसोसिएसन नेपालले आन्तरिक बजार व्यवस्थापन र आयात प्रतिस्थापन गर्दै निर्यात प्रवर्धन गर्न मेला आयोजना गरेको हो। मुलुकको 39 जिल्लाको 147 हेक्टर बराबरको क्षेत्रमा 675 पुष्प फर्म नर्सरी विस्तार भएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानको राजधानी काबुल स्थित सैन्य अस्पतालमा आक्रमण हुँदा कम्तीमा 30 जनाको मृत्यु भएको छ, 50 भन्दा बढी घाइते भएका छन्। बन्दुक तथा ग्रेनेड सहित चिकित्सकको भेषमा अस्पतालमा प्रवेश गरेका लडाकुले जथाभावी गोलाबारी तथा विस्फोट गराएका थिए। आक्रमणपछि अफगानी सुरक्षा फौज र आक्रमणकारी बीच केही बेर भिडन्त भएको थियो। सो क्रममा 4 आक्रमणकारी मारिएको त्यहाँको सुरक्षा अधिकारीलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। इस्लामिक अतिवादी समूहले आक्रमणको जिम्मा लिएको छ।
अब खेल प्रसङ्ग। प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि विभागीय टिम एपीएफले जितेको छ। इटहरीको डिभीएम मैदानमा आज भएको फाइनलमा एपीएफले सुदूरपश्चिमाञ्चललाई 8 विकेटले पराजित गरेको हो। उपाधिसँगै एपीएफले 1 लाख रुपैयाँ प्राप्त गरेको छ। उपविजेता सुदूरपश्चिमाञ्चलले 50,000 रुपैयाँमा चित्त बुझायो। 58 रनको लक्ष्य एपीएफले मात्र 14 ओभर 1 बलमा 2 विकेट गुमाएर पूरा गर्यो। सरिता मगरले not out 22 run बनाएको इनिङ्समा सीता राणा मगरले 16 रन जोडिन्। यसअघि टस जितेर ब्याटिङ गरेको सुदूरपश्चिमाञ्चलले निर्धारित ओभरमा 7 विकेट गुमाएर 57 रन बनायो। सम्झना खड्काले 16 रन बनाउनु बाहेक अन्य कुनै खेलाडीले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। एपीएफकी रितु कनौजियाले सर्वाधिक 3 विकेट लिइन्। घरेलु क्रिकेटको गतिविधि शून्य रहेको अवस्थामा राष्ट्रिय खेलकुद परिषद राखेपले प्रतियोगिताको आयोजना गरेको हो।
सशस्त्र प्रहरीले पर्वतमा सुरु प्रथम रेडियो दिदीबहिनी कप राष्ट्रिय महिला भलिबल प्रतियोगितामा विजयी सुरुवात गरेको छ। लीग चरणको खेलमा सशस्त्रले नेपाल पुलिसमाथि 25-14, 25-16 र 25-17 को जित निकालेको हो। न्यू डायमन्ड र पश्चिमाञ्चल बीचको दोस्रो खेल स्थगित भएको छ। पहिलो र दोस्रो सेट 25-3 र 25-15ले न्यू डायमन्डले आफ्नो पक्षमा पारेको थियो। तेस्रो सेटमा पनि न्यू डायमन्ड 25-14ले अग्रता लिएको अवस्थामा हावाहुरी सहितको वर्षाका कारण खेल स्थगित हुन गयो। न्यू डायमन्ड र पश्चिमाञ्चल बीचको खेल भोलि पहिलो सेटबाट खेलाइने भएको छ। प्रतियोगिताको समूह कमा सशस्त्र प्रहरी पुलिस क्लब र आयोजक रेडियो दिदीबहिनीको टिम रहेका छन्। समूह खमा Nepal army, new diamond academy र पश्चिमाञ्चल क्षेत्रीय भलिबल संघ रहेका छन्। विजेताले 1 लाख र उपविजेताले 60,000 रुपैयाँ प्राप्त गर्नेछन्। तेस्रो हुनेले नगद 30,000 रुपैयाँ प्राप्त गर्नेछ। विधागततर्फको उत्कृष्ट खेलाडीले 3,000 र सर्वोत्कृष्ट खेलाडीले 5,000 रुपैयाँ प्राप्त गर्ने प्रतियोगिताको संयोजक अरुण श्रेष्ठले जानकारी दिनुभयो।
वैशाखको तेस्रो साताबाट शीर्ष डिभिजनको लीग सञ्चालन गर्ने गरी ए डिभिजन क्लब र एसियाली फुटबल महासंघबीच छलफल भएको छ। नेपालका फुटबल क्लबलाई लाइसेन्सिङ सिस्टममा लैजाने गरी प्रक्रिया अघि बढाएको एएफसीले वैशाखको मध्यबाट ए डिभिजन लीग सुरु गर्ने गरी नेपाली फुटबल क्लबहरूसँग छलफल अघि बढाएको हो। क्लब लाइसेन्सिङ सिस्टमको तयारीका विषयमा छलफल गर्न काठमाडौँ आएको एएफसीको टोलीले आज ए डिभिजन क्लबका पदाधिकारीसँग भेट गर्दै वार्षिक क्यालेन्डर अनुसार नेपाली फुटबल अघि बढ्नुपर्नेमा जोड दिएको छ। घरेलु फुटबलको स्तर उन्नतिका लागि कम्तीमा 6 महिना शीर्ष डिभिजनको लीग सञ्चालन गर्नुपर्ने एएफसीले सुझाएको छ। अखिल नेपाल फुटबल संघ एन्फा ए डिभिजन क्लबका प्रतिनिधि र एएफसीको टोलीले एक साताभित्रमा घरेलु फुटबलको वार्षिक क्यालेन्डर तयार गर्ने प्रवक्ता समेत रहेका एन्फाका सीईओ इन्द्रमान तुलाधरले बताउनुभयो। क्लब लाइसेन्सिङ सिस्टममा गएपछि पहिलो वर्ष कम्तीमा 3 महिना ए डिभिजन लीग गरे पनि दोस्रो वर्षबाट कम्तीमा 6 महिना लीग गराउने विषय वार्षिक क्यालेन्डरमा समावेश हुने उहाँको भनाइ छ। नेपाली फुटबल क्लबका प्रतिनिधिले नेपालमा सुरु गर्न लागि क्लब लाइसेन्सिङ सिस्टममा आफूहरू सन्तुष्ट रहेको जनाउँदै नयाँ स्वरूप अनुसार लीग हुँदा खेलाडीलाई आराम मिल्ने राय व्यक्त गरेका थिए। हवस् कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। राति 8 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी हिमविक्रम र म प्रतीक्षा बिदा माग्छौँ। नमस्कार।